आजको यस श्रमिक संवाद कार्यक्रम अन्तर्गत हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथि बागमती प्रदेशका माननीय राम लामिछानेज्यू, सबैभन्दा पहिले मैले उहाँलाई किन सम्बोधन गरेँ भन्दा उहाँ यो ट्रेड युनियनसँग अलिकति नजिकबाट अगाडि बढिरहनु भएको छ, उहाँले त्यो कुरा गर्नुभयो। यस कार्यक्रमका सभापति आदरणीय गणेश भट्टराईज्यू, हाम्रा प्रमुख अतिथिज्यूहरू, आबद्ध सङ्घका अध्यक्षज्यू, आबद्ध सङ्घका महासचिवज्यूहरू, आबद्ध सङ्घका प्रतिनिधि साथीहरू र हाम्रो बागमती प्रदेशका समितिका सदस्य साथीहरू, सबैभन्दा पहिले म जय नेपाल पुण्यानुवाद अर्पण गर्दछु। जय नेपाल। अब वास्तवमै बागमती प्रदेशले आज पाँचौँ श्रृङ्खलामा आउँदै गर्दा हामीहरूले एउटा सपना देख्यौँ। यो हिजो पनि बागमती प्रदेशले एउटा किसिमको कार्यक्रम गरिरहेको थियो, शुक्रबारे कार्यक्रम। हामीले पनि केही शुक्रबारे कार्यक्रम अथवा यस्तै किसिमका कार्यक्रम गर्दा के हुन्छ भनेर हामीले सुरुका दिनमा छलफल गऱ्यौँ र छलफल गर्दै गर्दा अब हामी श्रमिक बेसमा जानुपर्छ, श्रमिकका विषयवस्तु उठान गर्नुपर्छ भनेर हामीहरूले श्रमिक संवाद भन्ने किसिमको कुरालाई अगाडि बढायौँ। त्यो अगाडि बढाउँदै गर्दा नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय समितिसँग पनि हाम्रो केही सहकार्य रह्यो, हामी बिचमा पनि केही सहकार्य रह्यो। त्यसर्थ आज नेपाल ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट नेपाल ट्रेड युनियन कङ्ग्रेसको अध्यक्ष लगायत पदाधिकारीहरूलाई निमन्त्रणा थियो होला र नेपाल ट्रेड युनियन कङ्ग्रेसबाट उपस्थित हुनुभएको छ। सविताजीलाई देखेको थिएँ, आदरणीय केन्द्रीय सदस्यज्यू बाहिर जानुभयो, अहिले सुदीपजी हुनुहुन्छ, हाम्रो युवा चाहिने साथी, केन्द्रीय समितिको सदस्य हो। त्यसर्थ पदाधिकारीको रूपमा उहाँको चाहिने आजको यो आतिथ्यलाई पनि मैले सम्बोधन गर्न चाहेँ। म वास्तवमा भन्न खोजेको कुरा के हो त भन्दा हामीसँग तिनवटा लेयर छ, तिनवटा लेयरलाई एकछिन भुलौँ। हामीसँग के छ भन्दा प्रतिष्ठान स्तर छ, आबद्ध सङ्घ छ, अहिले केन्द्रीय समिति छ, होइन? यो बागमती प्रदेशलाई एकछिन भुलौँ। अहिले सुवर्णजीले उठाउनु भयो, केन्द्रीय समितिले गर्ने कुरा पनि यहाँ आए, आबद्ध सङ्घले गर्नुपर्ने कुरा पनि यहाँ आए, बागमती प्रदेशले गर्नुपर्ने कुरा के हो त? वास्तवमा अन्यथा नलागोस्, हामीले भन्दै गर्दा हामी एउटा अकरा फल्या फर्सी जस्तो छ कि बागमती प्रदेश नि बिचमा भयो, केही पर्यो भने प्रतिष्ठान स्तरले आफै काम गर्छ, केही पर्यो भने त्यसले आबद्ध सङ्घलाई गुहार्छ, केही पर्यो भने सबै केन्द्रीय समितिसँग एट्याचमेन्ट छौँ, केन्द्रीय समितिसँग जान्छौँ। त्यसर्थ बागमती प्रदेशको वास्तविक भूमिका के हो त? प्रतिष्ठान स्तरमा के गर्न सक्छ, आबद्ध सङ्घमा के गर्न सक्छ र राष्ट्रिय स्तरमा के गर्न सक्छ भन्ने किसिमको भूमिकाको विषयवस्तुमा हामीले यो अन्तर्क्रिया चाहेको हो। अब यद्यपि नढाँटी भन्नुपर्छ, हामीसँग 26वटा संस्था छ। आज हेर्दै गर्दा त सबै संस्थाको उपस्थित देखिएन। आबद्ध सङ्घको सबै हाम्रो निमन्त्रणा भइसकेपछि यहीँनिर ल्याप्सेस छ कि त्यो बागमती प्रदेशले के गर्न सक्छ र हामी त्यहाँ किन उपस्थित भएर के हुन्छ र भन्ने कुरा त यहीँबाट सुरुवात भयो नि। त्यसर्थ हाम्रो निमन्त्रणालाई सबै 26वटा आबद्ध सङ्घहरूले त्यसलाई गहनता रूपमा लिएर गएर, इम्पोर्टेन्ट रूपमा लिएर गएर हामी त्यहाँ केही कुरा राखौँ भनेर आउनु पर्थ्यो। म उहाँहरूको कमी कमजोरीप्रति अब के छ भने म यहीँबाट भन्न चाहन्छु, आगामी दिनका कार्यक्रमहरू सबै बागमती प्रदेशको साथीहरू, के अरे आबद्ध सङ्घको साथीहरू उपस्थित भइदिनु हुन, यहाँ आउनुभएका साथीहरूले पनि त्यो कुरा भन्नुहोला। अर्को कुरा, यहीँनिर हाम्रो केही कमी कमजोरी छ भने अहिले चाहिँ नि केदार दाइले केही उठाउनु भएको थियो, समितिको पदाधिकारीहरूको भूमिका पनि केही कुरा टच गर्नुभएको थियो। हामीभित्र पनि केही कुरा नमिलेको कुराहरू छ भने तपाईँहरूले सुन्नुभएको छ, केही चिज छ भने हामी पनि त्यसलाई मिलाएर जानुपर्ने अवस्थाहरू हुनसक्छ। त्यसर्थ बागमती प्रदेशलाई आफ्नो सङ्गठन हो, यो बागमती प्रदेशबाट हामी यो चाहन्छौँ भन्ने किसिमको कुराहरू अझ लिपिबद्ध रूपमा अझ स्पेसिफिक भएर आइदियो भने हामीले कार्यान्वयन गर्न र हामीले कार्यक्रम गराउनलाई सजिलो हुन्छ भन्ने कुरो हाम्रो अध्यक्षज्यूको अत्यन्त भित्रको अभिमत र धारणा रहेको हुँदा आज धेरै कुरा नआए पनि अब धेरै कुराहरू भोलिका दिनमा आउलान् र हामी पनि माझिएर अगाडि बढ्ने किसिमको हामीलाई पनि तपाईँहरूबाट प्रेरणा मिलोस् भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा समापन गर्ने कार्यक्रम लगायत अब अध्यक्षज्यूले आसन ग्रहण गरिरहनु भएको छ, सभापतित्व ग्रहण गरिरहनु भएको छ, उहाँको पनि मेरो भूमिका भएको भएर आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो एउटा गहना हो। हामीले यो पाँचौँ श्रृङ्खलामा आउँदै गर्दा प्रदीप पौडेलबाट उद्घाटन गऱ्यौँ, अस्ति भीष्मराज आङ्ग्लज्यूलाई ल्याएर पनि यहाँ कुरा गऱ्यौँ। हामी यो एक्सप्रेस गराउन चाहन्छौँ, महासचिवज्यूले कुरा ठिक गर्नुभयो, त्यसो भने नेपाली काङ्ग्रेससँग हाम्रो भूमिका कहाँ छ भनेर आएपछि भन्ने, नेपाली काङ्ग्रेसको सबै प्रतिनिधिलाई एक एकचोटि लिएर आएर ट्रेड युनियन यहाँ रहेछ भनेर देखाउने किसिमको कुरा र हामीले जुन नारा राख्यौँ सातौँ महाधिवेशनमा, अब ट्रेड युनियन काङ्ग्रेस भनेर होइन, देख्न सकिने र छुन सकिने किसिमको होस् भनेपछि त उहाँले महसुस गर्नुभयो नि ट्रेड युनियन काङ्ग्रेस यहाँ रहेछ भनेर भोलि संसदमा गएर बोल्दाखेरि त्यो किसिमको कुराको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने किसिमको कुरा पनि यहाँ राख्न चाहन्छु र अनुग्रहित छौँ। हामी ट्रेड युनियन कङ्ग्रेसकोबाट प्रतिनिधि भएर आउनुभयो र चाहिँ नि हाम्रो मान्यजी आउनुभयो र सबै आबद्ध सङ्घका साथीहरू जो आउनुभएको छ उहाँहरूलाई तपाईँहरूलाई यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा मुरी मुरी धन्यवाद दिएर भोलिका दिनमा पनि यसरी नै तपाईँहरूको एफोर्ट रहोस् भन्ने किसिमको कुरा गर्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय हिन्द।